प्रगतिको पाइला कहिले मन्द हुँदैन।
हडताल आदि आतङ्कमा बन्द हुँदैन।
हो प्रगतिको पाइला कहिले मन्द हुँदैन।
हडताल आदि आतङ्कमा बन्द हुँदैन।
गोमुख भुरुङ्गा नेपालकै नमुना हो कन्काई सुरुङ्गा।
गोमुख भुरुङ्गा नेपालकै नमुना हो कन्काई सुरुङ्गा।
नेपालकै नमुना हो कन्काई सुरुङ्गा। हो नेपालकै नमुना हो झापा सुरुङ्गा।
शिक्षा स्वास्थ्य पर्यटन व्यापारिक क्षेत्र, व्यापारिक क्षेत्र।
बुद्धिजीवी स्रष्टा सर्जक सबै यसै भित्र, सबै यसै भित्र।
शिक्षा स्वास्थ्य पर्यटन व्यापारिक क्षेत्र,
बुद्धिजीवी स्रष्टा सर्जक सबै यसै भित्र।
कोटी हवन धनुष कोटी मठ मन्दिर हाम्रै।
विविध छौँ जात जाति लाग्छन् सबै राम्रै।
विविध छौँ जात जाति लाग्छन् सबै राम्रै।
लक्ष्मीपुर भुरुङ्गा नेपालकै नमुना हो कन्काई सुरुङ्गा।
नेपालकै नमुना हो कन्काई सुरुङ्गा।
हो नेपालकै नमुना हो झापा सुरुङ्गा। गैडे आहल ताल खाडी योग मायाको ज्ञान, योग मायाको ज्ञान।
बीपी पार्क वनभोज जस्ता सामुदायिक वन, सामुदायिक।
नव पुनर्निर्वाचित भएर आउनुभएका आदरणीय नगर प्रमुखज्यू, यसै गरी नवनिर्वाचित उपप्रमुखज्यू, निवर्तमान उपप्रमुखज्यू, यसै गरी यस शपथ ग्रहण कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा शिक्षा शाखा प्रमुखज्यू, शाखा अधिकृतहरू सर लगायत अन्य सम्पूर्ण अधिकृत कर्मचारी र यहाँ कार्यक्रममा उपस्थित हाम्रो म्याम, सबैमा मेरो हार्दिक नमस्कार छ। आज हामी संविधान सभा के अरे नेपालको संविधान जारी भइसके पछाडिको दोस्रो स्थानीय तहको निर्वाचनबाट चाहिँ हामीले यस कन्काई नगरपालिकामा सम्पूर्ण जनप्रतिनिधिहरू पाइसकेको अवस्था छ र त्यसमध्ये अहिले हाम्रो पहिलो चरणको कार्यक्रम चाहिँ नगर प्रमुखज्यूको पद बहाली कार्यक्रम सम्पन्न भइसकेको छ। यो पद बहाली कार्यक्रममा चाहिँ हामीले एउटा पद बहाली कार्यक्रम गर्दा गर्दै यस कार्यालय परिसरभित्र चाहिँ हामीले यो आर्थिक वर्षमा चाहिँ एउटा ब्लक बिछाउने कार्यक्रम सम्पन्न गरिसकेको अवस्था छ र यो ब्लकको लागि हामीले छुट्याएको विनियोजित रकम रु 30 लाख मध्ये हामी कहाँमा लगभग 20,68,000मा हाम्रो यो ठेक्का प्रक्रियामा लागेको रकमबाट उब्रेको रकमबाट चाहिँ धेरै नागरिकले बाहिर आउँदाखेरि हामी कहाँमा शौचालयको व्यवस्थापन भित्र रहेको र बाहिर हाम्रो परिसरमा शौचालयको व्यवस्थापन यो काम गर्दै जाँदाखेरि चाहिँ यसलाई थप व्यवस्थापन गर्नुपर्ने भएकोले चाहिँ पहिलो निर्णय चाहिँ यस कन्काई नगरपालिकाको परिसरमा त्यो उब्रेको लगभग 10 लाख एमाउन्टभित्र लागत एस्टिमेटको आधारमा महिला पुरुष चाहिँ शौचालय निर्माण गर्नलाई चाहिँ आदरणीय नगर प्रमुखज्यूसँग मैले निर्णय पेस गरेको छु। हाम्रो कृषिको सर
ल धन्यवाद।
यसै गरी हाम्रो कृषि शाखाबाट सरले एउटा कन्काई कृषि बजार निर्माण तथा सञ्चालनको प्रारूप भनेर एउटा चाहिँ पेश गर्नुभएको छ। पहिलो परिमार्जनसहित पेश हुने र पास गरी कृषि बजार सञ्चालन कार्यविधि 2079लाई कन्काई नगरपालिका प्रमुख श्री राजेन्द्र कुमार पोखरेलज्यूबाट पदग्रहण गरी यस प्रारूपलाई मूर्त रूप दिन प्रतिबद्धता जाहेर गर्दै यस स्थानीय निर्वाचन पश्चात आफ्नो पद प्रथम पद बहाली सुसम्पन्न भयो भनेर यहाँ त्यो कृषि बजारको लागि आवश्यक पर्ने यसको कार्यविधिहरूका खाकाहरू यहाँ डिटेलमा छन्। यसलाई अब लगभग हाम्रो विधि र प्रक्रियाको सन्दर्भमा कृषि शाखाबाट आएको छ। यो बजार व्यवस्थापनको कुरा हो। यसलाई पनि अगाडि बढाइदिन म आदरणीय नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामी ताली बजाउँ है, यो हाम्रो आदरणीय प्रमुखज्यूलाई 5 वर्षको कार्यकालमा थप उत्साह हामीले पनि दिनु हो है। धन्यवाद।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
2072 सालमा जारी भएको नेपालको संविधान पश्चात सङ्घीयताको मर्म र भावना अनुसार हालसम्म स्थानीय तहका दुईवटा निर्वाचन सम्पन्न भइसकेको छ। विक्रम सम्वत 2074 साल असार 14 गते भएको निर्वाचनबाट निर्वाचित भई मिति 79 जेठ 5 गतेसम्म यस कन्काई नगरपालिकाका नगर प्रमुख, उपप्रमुख, वडाध्यक्ष, कार्यपालिका सदस्य र वडा सदस्य ज्यू र कन्काई नगरपालिकाका कर्मचारी बीच समन्वय र सहकार्यका माध्यमबाट कानुन, विधि र सुशासनको परिधिभित्र रही आफ्नो स्थानमा रही गहन भूमिका निर्वाह गर्न सकेको आधारमा विगतका वर्षहरूमा यस कन्काई नगरपालिकाले वित्तीय सुशासन, भौतिक पूर्वाधारमा लगानी, सूचना प्रविधिको उच्चतम प्रयोग एवं सेवा मैत्री सेवा प्रवाह, स्थानीय तहको कार्य सम्पादन स्वमूल्याङ्कन अर्थात् लिजा, वित्तीय जोखिम न्यूनीकरण समेतका क्षेत्रहरूमा नेपालको अब्बल नगरपालिकाको रूपमा स्थापित भइसकेको बेहोरा यहाँहरू समक्ष जानकारी गराउन पाउनु नगरको गौरवको विषय रहेको ठान्दछु। कोभिड महामारीको विषम परिस्थितिमा समेत निवृत्तवान जनप्रतिनिधिहरूले राहत वितरण, आइसोलेसन व्यवस्थापन, क्वारेन्टाइन स्थापना, कोभिड खोप व्यवस्थापन तथा नगरको समग्र स्वास्थ्य, शिक्षा, भौतिक पूर्वाधार, विद्युत विस्तार र नागरिकको सेवा प्रवाहमा निरन्तर अहोरात्र खेल्नुभएको भूमिका अत्यन्तै सराहनीय रहेको छ।
线路输入。
यसै सन्दर्भमा स्थानीय तहको दोस्रो निर्वाचन मिति 2079 वैशाख 30 गते सम्पन्न भई नवनिर्वाचित जनप्रतिनिधिहरू समेत यहाँ उपस्थित हुनुहुन्छ। यस अवसरमा कन्काई नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत तथा सम्पूर्ण कर्मचारीहरूको तर्फबाट ध्याय बमोजिमका प्रतिबद्धता समेत व्यक्त गर्दछौँ। निर्वाचित जनप्रतिनिधिहरूसँगको निरन्तरको समन्वय र सहकार्यलाई मूल मन्त्र ठानी कानुनले तोकिएको विधि र प्रक्रिया अवलम्बन गरी कार्य सम्पादन गरिनेछ। दल र जनप्रतिनिधिहरूबाट नागरिकहरूबीच राखिएका घोषणापत्र, सोच, प्रतिबद्धता तथा धारणाहरूलाई नगरको नीति तथा कार्यक्रम मार्फत अघि बढाई कार्यान्वयनमा लैजान आवश्यक सहकार्य र सहजीकरण गरिनेछ। सेवा प्रवाहलाई उच्चतम महत्त्व दिनेछ। सेवा प्रवाहमा शून्य सहनशीलताको नीति अब कायम गरिनेछ। हालसम्म कन्काई नगरपालिकाका वडा नम्बर 2, 5 मा पाइलटिङका रूपमा सञ्चालन गरिएको गत यही आर्थिक वर्षबाट सञ्चालन गरिएका वडा स्तरमै योजनाहरूको सम्पूर्ण गर्ने कार्यक्रमलाई 9वटै वडा कार्यालयहरूमा विस्तार गरिनेछ। हामीलाई उल्लेखित कार्यकालमा सम्पूर्ण तोकिएका कार्य सम्पन्न गर्न अवश्य पनि नवनिर्वाचित जनप्रतिनिधिहरूको साथ र सहयोग आवश्यक पर्दछ। विगतमा विभिन्न क्षेत्रमा अब्बल नगरपालिकाको रूपमा स्थापित कन्काई नगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिहरूको आगामी 5 वर्षको कार्यकालले यसलाई थप उचाइमा पुर्याउनेछ र यस नगरपालिकालाई सर्वोत्कृष्ट बनाउन लागि पर्नुहुने नै छ। जनप्रतिनिधिज्यूहरू र कर्मचारी बीच समन्वय र सहकार्य भई हाम्रो कन्काई राम्रो कन्काई बनाउन हजुरहरूको साथ र सहयोगको अपेक्षा राख्दै यहाँहरू सम्पूर्णलाई यस कार्यक्रममा स्वागत गर्दै यहाँहरूको कार्यकाल सफलताको सर्वोच्च शिखरमा पुग्न सकोस् भन्ने शुभकामना तथा बधाई दिँदै म मेरो छोटो स्वागत मन्तव्य यही अन्त गर्ने अनुमति चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम।
यस कन्काई नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतज्यूले हामीले योभन्दा अगाडि गरेका कन्काई नगरपालिकाले जनप्रतिनिधिज्यूहरूसँग भएका कामहरू अब गर्ने कामको पनि प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। अब यस पछाडि हामी नवनिर्वाचित यस कन्काई नगरपालिकाको उपप्रमुख वडाध्यक्षज्यूहरू त्यसै गरी वडा सदस्यज्यूहरूलाई निर्वाचन अधिकृतज्यू हाम्रो दीपक सरको तर्फबाट प्रमाणपत्र वितरण गर्न गइरहेका छौँ। म दीपक सरलाई यो प्रमाणपत्र वितरण गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु र सर्वप्रथम यो उपप्रमुखज्यूको प्रमाणपत्र सर्वप्रथम हामी वितरण गर्न गइरहेका छौँ।
प्रगतिको पाइला कहिले मन्द हुँदैन।
हडताल आदि आतंकमा बन्द हुँदैन।
हो प्रगतिको पाइला कहिले मन्द हुँदैन।
हडताल आदि आतंकमा बन्द हुँदैन।
गोमुख भुरुङ्गा नेपालकै नमुना हो कन्काई सुरुङ्गा।
गोमुख भुरुङ्गा नेपालकै नमुना हो कन्काई सुरुङ्गा।
नेपालकै नमुना हो कन्काई सुरुङ्गा। हो नेपालकै नमुना हो झापा सुरुङ्गा।
शिक्षा स्वास्थ्य पर्यटन व्यापारिक क्षेत्र, व्यापारिक क्षेत्र।
बुद्धिजीवी स्रष्टा सर्जक सबै यसै भित्र, सबै यसै भित्र।
शिक्षा स्वास्थ्य पर्यटन व्यापारिक क्षेत्र,
बुद्धिजीवी स्रष्टा सर्जक सबै यसै भित्र।
कोटी हवन धनुष कोटी मठ मन्दिर हाम्रै।
विविध छौँ जात जाति लाग्छन् सबै राम्रै।
विविध छौँ जात जाति लाग्छन् सबै राम्रै।
लक्ष्मीपुर भुरुङ्गा नेपालकै नमुना हो कन्काई सुरुङ्गा।
नेपालकै नमुना हो कन्काई सुरुङ्गा।
हो नेपालकै नमुना हो झापा सुरुङ्गा। गैडे आहल ताल खाडी योग मायाको ज्ञान, योग मायाको ज्ञान।
मायाको ज्ञान,
बीपी पार्क वनभोज यस्ता सामुदायिक वन,
सेल्फी डाँडो निहाल्दैछ हाम्रो प्यारो गाउँ।
सिमसार र फन पार्क मनमोहक ठाउँ।
सिमसार र फन पार्क मनमोहक ठाउँ।
दुर्गापुर भुरुङ्गा नेपालकै नमुना हो कन्काई सुरुङ्गा।
नेपालकै नमुना हो कन्काई सुरुङ्गा, हो नेपालकै नमुना हो झापा सुरुङ्गा।
घैला डुब्बा सुरुङ्गा कन्काई नगर, कन्काई नगर।
लुकुनी बारी धर धरे कोच सङ्ग्रहालय, कोच सङ्ग्रहालय।
घैला डुब्बा सुरुङ्गा कन्काई नगर,
लुकुनी बारी धर धरे कोच सङ्ग्रहालय।
जगन बन्ने दरबार पुगौ वन पाखाको बाटो,
वीर सहित जन्माउने कन्काईकै माटो।
वीर शहीद जन्माउने कन्काईकै माटो।
घैला डुब्बा भुरुङ्गा नेपालकै नमुना हो कन्काई सुरुङ्गा।
नेपालकै नमुना हो कन्काई सुरुङ्गा।
हो नेपालकै नमुना हो झापा सुरुङ्गा।
प्रगतिको पाइला कहिले मन्द हुँदैन।
हडताल आदि आतङ्कमा बन्द हुँदैन।
चम्पाखोर भुरुङ्गा नेपालकै नमुना हो कन्काई सुरुङ्गा।
जामुन खाडी भुरुङ्गा नेपालकै नमुना हो कन्काई सुरुङ्गा। नेपालकै नमुना हो कन्काई सुरुङ्गा, हो नेपालकै नमुना हो झापा सुरुङ्गा।
यो अनुसूची 2 बमोजिम दफा 119 सँग सम्बन्धित शपथ ग्रहणमा सहभागी हुनको निमित्त हार्दिक आग्रह गर्दछु र शपथ ग्रहण सुरु हुनुभन्दा अगाडि म केही कुराहरू यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। यहाँ म लेखिएको छ, मभन्दा पछाडि यहाँहरूले आफ्नो नाम भन्नुहोला। त्यस पछाडि बिचमा कार्यपालिकाको भनेर भनिराख्दाखेरि त्यसमा वडाको नाम, त्यसमा फलानु चाहिँ मतलब वडाको, अनि वडाध्यक्ष भने वडाध्यक्ष, वडा सदस्य भने वडा सदस्य र उपप्रमुख भए उपप्रमुख, आफ्नो आफ्नो पदको कुराहरू राख्नुहोला। र म अब यहाँहरूसँग यो अनुसूची 2 बमोजिमको दफा 109 बमोजिमको शपथ ग्रहण चाहिँ लाई सुरु गराउन गइराखेको छु। म नाम भन्नुहोला सबैले। मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु, ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै कन्काई नगरपालिकाको वार्ड को पद पनि भन्नुहोस्, पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारिताका साथ गर्नेछु। धन्यवाद।
नगरपालिकाको नगर प्रमुखज्यूले शपथ ग्रहण गराइसक्नु भएको छ। अब यस पछाडि हामीले यहाँहरूलाई अनुसूची चाहिँ अहिले शपथ लिएको अनुसूची यहाँहरूको हात हातमा पुर्याएका छौँ। कृपया सही गरेर हाम्रो यहाँ बुझाइदिनका निम्ति अनुरोध गर्न चाहन्छु। अब म आफ्नो शुभकामना मन्तव्य राखिदिन हुन यस कन्काई नगरपालिकाको निर्वाचन अधिकृत दीपक कोइराला सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
एउटा प्रभावकारी रिजल्ट दिने कुरामा, एउटा जनतालाई एउटा अनुभूति, राम्रो सरकारको अनुभूति दिने कुरामा नचुक्नुहोस् भन्ने कुरो शुभकामना यस घडीमा दिन चाहन्छु। हामीले धेरै फरक गर्नु पर्दैन। यहाँहरू आउनुभएको छ, भइरहेको व्यवस्थामा केही फरक ढङ्गले, भिन्न ढङ्गले, भइरहेकोलाई अलिक भिन्न ढङ्गले, भिन्न तौर तरिकाले आफ्ना काम कारबाहीहरूलाई अगाडि बढाइदिनु भयो भने मात्रै पनि भोलिदेखि नै जनताहरूले हिजोको भन्दा अलिक भिन्न फिल गर्छन् र नवजवान हाम्रा नवनिर्वाचित जनप्रतिनिधिहरू आएको महसुस गर्छन्। जस्तै म यस घडीमा यहाँहरूलाई केही सफलताका सूत्रहरू पनि दुई चारवटा मलाई लागेका कुरा बताउन चाहन्छु। अघि भने मैले तपाईँहरू राजनीतिले राजनीतिक भिजन दिने, पोलिसी निर्माण गर्ने र त्यसको कार्यान्वयन कर्मचारीहरूले गर्नुपर्छ। कर्मचारी यहाँहरूका ह्यान्ड एन्ड ब्रेन हो, हात र दिमाग हो, त्यसको भरपुर उपयोग गर्नुपर्छ। अर्को यहाँहरूले सबैभन्दा महत्त्वपूर्ण कुरो आफ्नो सफलताको लागि हिजो हामी कुनै दलको टिकट लियौँ होला, कुनै दलको छाता ओढ्यौँ होला, तर अब तपाईँहरू निर्वाचित भएर फ्रन्ट लाइनमा सर्भिस डेलिभरीमा यो अरू प्रदेश सांसद, सङ्घीय सांसद जस्तो पद होइन, यो तपाईँहरू एक किसिमले राजनीतिक भूमिका भए पनि स्थानीय तहका जनप्रतिनिधिहरू, विशेष गरी नगरसभाका सदस्यभन्दा कार्यपालिकामा बस्ने सदस्यहरू, विशेष गरी मेयर साहब, उपमेयर साहब र वडाध्यक्षज्यूहरूले कर्मचारी जस्तो भएर फ्रन्ट लाइनमा डे टु डे काम गर्नुपर्ने हुन्छ। आफ्नो उपस्थितिले सदन बनाइदिनु भयो, जनताका कुराहरू सुनिदिनु भयो भनेदेखि यहाँहरूको सफलताको बाटो त्यहीँबाट सुरु हुन्छ। र मैले अघि भने यहाँहरू हिजो एउटा पार्टीबाट निर्वाचित हुनुभयो, तर यो पद ग्रहण गरेर, यो शपथ ग्रहण गरेपछि यहाँहरू सबै पार्टीको हुनुभएको छ। यो कुरो यहाँहरूले मनन गरिदिनु भयो भने यो जननिर्वाचित प्रतिनिधि यो हामी सबैको हो भन्ने फिल गराउन सक्नुभयो भने तपाईँको सफलताको सुरुवात त्यहीँबाट हुन्छ। यो म यस घडीमा यहाँलाई शुभकामना दिन चाहन्छु। अर्को मैले भने कर्मचारीको भरपुर उपयोग गर्नुहोस्। कर्मचारी भनेको आफ्नो स्वार्थ सिद्धको लागि हिजो प्रवेश गर्नको लागि अथवा के गर्नको लागि कुनै विचार सिद्धान्त राजनीतिको आस्था लियो होला, तर यहाँ आइसकेपछि कर्मचारीले विद्यमान ऐन कानुन नीति नियमभन्दा बाहिर गएर काम गर्न सक्दैन। यदि त्यो बाहिर गयो भने ऊ कारबाहीको भागीदार हुन्छ र आफ्ना सेवा सुविधाबाट वञ्चित हुन्छ। त्यसकारणले उनीहरूले आफ्नो काम कारबाहीमा कुनै किसिमको विभेदको, त्यो पार्सियालिटीको गन्ध दिनु हुँदैन। दिए भने उनीहरू कारबाहीको भागीदार हुन्छन्। यहाँहरूले भरपुर उपयोग गर्नुहोस्। यो जनताको करबाट खाने वर्ग हो, करबाट तलब खाने वर्ग हो, पूर्ण उपयोग गर्नुहोस्, अनुशासितमा राख्नुहोस्। यो राख्न सकियो भने भोलिपल्टैबाट जनताले यहाँहरूलाई हामीले ठिक जनप्रतिनिधि पठाएका छौँ भन्ने महसुस गराउनुहुन्छ। यति भनिरहँदा कर्मचारीको सन्दर्भ भनिरहँदा स्थानीय तहको कर्मचारी वर्ग अलिकति विविधतापूर्ण छ, यो होमोजेनस ग्रुप छैन। यो कुरो चाहिँ हजुरहरूले बुझिदिनुपर्छ। कस्तो छ भनेदेखि एउटा स्थायी पनि छ, अस्थायी पनि छ, करारको पनि छ, ज्यालादारी पनि छ एक किसिमले हेर्ने हो भने। अर्को किसिमले हेर्ने हो भने हिजो सङ्घमा सङ्घीय कर्मचारीको रूपमा रहेका कर्मचारीहरू यो कर्मचारी समायोजन हुँदा समायोजनबाट आउनुभएको एउटा वर्गहरू हुनुहुन्छ। अर्को हिजोको यी स्थानीय तहमा रहनुभएको स्थायी वर्गहरू हुनुहुन्छ। अर्को प्रदेश लोकसेवाबाट बिचमा पनि प्रदेश लोकसेवा स्थापना भयो, स्थानीय तहको कर्मचारी पदपूर्ति गर्न त्यो किसिमको कर्मचारीहरू हुनुहुन्छ। र पहिलेका जनप्रतिनिधिहरूले आफ्नो काम कारबारलाई अलिक प्रभावकारी बनाउनका लागि केही कर्मचारीहरू आफ्नो स्तरबाट पनि राख्नु भएको छ भने यस्ता चार पाँच थरीका र चार पाँच प्रकृतिका कर्मचारीहरू हुनुहुन्छ। उहाँहरूको करियरमा उहाँहरूमा केही मनमुटाव भँदाखेरि समयमा सम्बोधन गरेर उहाँहरूलाई प्रभावकारी रूपमा अगाडि बढाइदिनु भयो भने उहाँहरू तपाईँहरूको मैले अघि भने जस्तो ह्यान्ड एन्ड ब्रेनको रूपमा रहनुहुनेछ। यो यहाँहरूले त्यस किसिमले उपयोग गर्न ध्यान दिनुहुन्छ भन्ने म यस घडीमा शुभकामना दिन चाहन्छु। अर्को, हामी यही पर्सि 10 गतेभित्रै नगरसभा गर्नुपर्ने दायित्व छ। त्यो नगरसभाले नीति, कार्यक्रम र योजनाहरू बनाउँछ। हाम्रा बाध्यताहरू हुन्छन्, हामी साना साना योजनाहरू पनि स्थानीय सरकारले नगरे कसले गर्ने भन्छौँ, बनाउँछौँ, बनाउनु पनि पर्छ। तर सकेसम्म टुक्रे योजनाहरूमा हामीले अलिकति रोक्न सक्यौँ भने हाम्रा सीमित स्रोत साधनको प्रभावकारी उपयोग हुन्छ। यहाँहरूले भोलि 5 वर्षपछि मैले के गरेँ भन्ने रिपोर्ट गर्नु पर्दाखेरि दुई चारवटा कामको फेरिस्त बन्न सक्छ, यदि यसलाई मात्रै रोकिदिनु भयो भने। अर्को, हामी स्वायत्तताको कुरा गर्छौँ। स्वायत्तता जबसम्म आर्थिक रूपमा हामी आत्मनिर्भर हुन्नौँ तबसम्म स्वायत्तको कुरा कोरा मात्रै हुन्छ भन्ने मेरो चाहिँ मान्यता छ। त्यस कारणले हाम्रो सम्भावनाका क्षेत्रहरू के छन् पहिचान गरेर ती सम्भावित क्षेत्रबाट हाम्रा दिगो आर्थिक स्रोतका क्षेत्रहरू चाहिँ हामीले पहिलाउनुपर्छ यहाँहरूको यो कार्यकालमा। यति गर्नुभयो भने मैले अघि भने जस्तो यहाँहरूले ठुलो कुनै काम गर्नु पर्दैन, भइरहेकालाई भिन्न तरिकाले र अलिकति गहन छलफल गरेर अध्ययन गरेर अगाडि बढिदिनु भयो भने यहाँहरूको 5 वर्ष कार्यकाल सफल, भव्य, सभ्य र फेरि पनि जनताले दण्डित गर्ने होइन, पुरस्कृत गरेर फेरि पुनः निर्वाचित गर्ने अवसर यहाँहरू पाउनुहुन्छ भन्ने मलाई लाग्छ। यहाँ बस्दा रहँदा मैले गरेका यिनै अनुभवहरू यहाँहरूसँग मैले पस्किँदै यो प्रथम चरणको जुन निर्वाचनलाई सभ्य र भव्य बनाउन यहाँहरूले सहयोग गर्नुभयो त्यसको लागि पुनः पनि शुभकामना दिँदै र हामी यसपछि दोस्रो चरणको निर्वाचनको कार्यक्रम, कार्यपालिका सदस्यको निर्वाचनको कार्यक्रम हामीले निकालिसकेका छौँ। आजै यहाँहरूको 47 जनाको नावली प्रकाशित छ। त्यो नावलीमा यहाँहरूको केही त्रुटिहरू छ भने हेरेर सच्याउन यहाँहरूले भनिदिनुपर्छ हामीलाई। त्यो भनेर पर्सि 12 गतेलाई हामीले निर्वाचन कार्यक्रम राखेका छौँ। यसमा पनि यो अघिल्लो प्रथम चरण जस्तै यसमा चाहिँ अलिकति यहाँहरू निर्वाचित भएको 47 जना मात्रै सहभागी हुन सक्नुहुने भएकोले उम्मेदवार चाहिँ दलित र अल्पसङ्ख्यक 3 जनाको हकमा बाहिरबाट छान्न पाइयो। मतदाता चाहिँ अस्ति निर्वाचित यहाँहरू 47 जना हुनुभएकोले यो दोस्रो चरणको निर्वाचनमा पनि सक्रियतापूर्वक सहभागी भएर सहयोग गरिदिनु हुन म हार्दिकतापूर्वक अनुरोध गर्दै बिदा चाहन्छु। हस्, धन्यवाद।
निवर्तमान जनप्रतिनिधिज्यूहरूको कार्यकाल 2079 साल जेठ 5 गते सम्पन्न भइसकेको छ। हामी हाम्रा जनप्रतिनिधिज्यूहरू जो निवर्तमान भइसक्नु भएको छ, उहाँ जनप्रतिनिधिज्यूहरूलाई हामीले मायाको चिनो र फुलमाला सहित यहाँ हामी चाहिँ बिदाई कार्यक्रम गर्न गइरहेका छौँ। हाम्रो प्रमुख अतिथिज्यू, त्यसै गरी कन्काई नगरपालिकाको नगर प्रमुखज्यू, उपप्रमुखज्यू, हाम्रो निर्वाचन अधिकृत हाम्रो दीपक सरहरूलाई चाहिँ यो मायाको चिनो वितरण कार्यक्रममा सहभागिता जनाइदिनका निम्ति अनुरोध गर्न चाहन्छु। र हाम्रा निवर्तमान जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, हामी उहाँहरूलाई यहाँ अगाडि बोलाउन गइरहेका छौँ। आइदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। सरहरूलाई हाम्रो तयारी राखिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। सर्वप्रथम म यस कन्काई नगरपालिकाको निवर्तमान उपप्रमुख मन्जु प्रसाईज्यूलाई आएर आफ्नो मायाको चिनो लिइदिनका निम्ति अनुरोध गर्न चाहन्छु र वितरणका निम्ति म प्रमुख अतिथिज्यू, हाम्रो निर्वाचन अधिकृतज्यू, त्यसै गरी नगर प्रमुख एवं उपप्रमुखज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रगतिको पाइला कहिले मन्द हुँदैन।
हडताल आदि आतङ्कमा बन्द हुँदैन।
हो प्रगतिको पाइला कहिले मन्द हुँदैन।
हडताल आदि आतङ्कमा बन्द हुँदैन।
गोमुख भुरुङ्गा नेपालकै नमुना हो कन्काई सुरुङ्गा।
सुरुङ्गा हो, नेपालकै नमुना हो झापा सुरुङ्गा।
शिक्षा स्वास्थ्य पर्यटन व्यापारिक क्षेत्र, व्यापारिक क्षेत्र।
बुद्धिजीवी स्रष्टा सर्जक सबै यसै भित्र, सबै यसै भित्र।
शिक्षा स्वास्थ्य पर्यटन व्यापारिक क्षेत्र,
बुद्धिजीवी स्रष्टा सर्जक सबै यसै भित्र।
कोटी हवन धनुष कोटी मठ मन्दिर हाम्रै।
विविध छौँ जात जाति लाग्छन् सबै राम्रै।
विविध छौँ जात जाति लाग्छन् सबै राम्रै।
लक्ष्मीपुर भुरुङ्गा नेपालकै नमुना हो कन्काई सुरुङ्गा।
नेपालकै नमुना हो कन्काई सुरुङ्गा।
हो नेपालकै नमुना हो झापा सुरुङ्गा। गैडे आहल ताल खाडी योग मायाको ज्ञान, योग मायाको ज्ञान।
बीपी पार्क वनभोज जस्ता सामुदायिक वन, सामुदायिक वन।
गैडे आहल ताल खाडी योग मायाको ज्ञान।
बीपी पार्क वनभोज जस्ता सामुदायिक वन।
सेल्फी डाँडो निहाल्दैछ हाम्रो प्यारो गाउँ।
सिमसार र फन पार्क मनमोहक ठाउँ।
सिमसार र फन पार्क मनमोहक ठाउँ।
दुर्गापुर भुरुङ्गा नेपालकै नमुना हो कन्काई सुरुङ्गा।
नेपालकै नमुना हो कन्काई सुरुङ्गा। हो नेपालकै नमुना हो झापा सुरुङ्गा।
घैला डुब्बा सुरुङ्गा कन्काई नगर।
अम्बिका उप्रेतीज्यूलाई आफ्ना भनाइ राखिदिनका निम्ति म अनुरोध गर्न चाहन्छु।
निर्वाचन एउटा प्रक्रिया हो। हामीले यो लोकतन्त्रको सुन्दर पक्षमा हामी समाहित भयौँ, निर्वाचनमा लाग्यौँ, सबै आफ्ना ठाउँबाट जुट्यौँ। जनताले कसैलाई पत्याए, कसैलाई पत्याएनन्, कोही थोरै मतले पराजित भयौँ, कोही अलि धेरै मतले पराजित हुन पुग्यौँ। तर पनि हाम्रो छर छिमेक, इष्टमित्र, नातो गोतो, साइनो सम्बन्ध कन्काईमा कहिले पनि हराउने छैन भन्ने म विश्वास दिलाउन चाहन्छु। र हाम्रो भाइचारा, हाम्रो सम्बन्ध, हामी सबै कन्काईवासी हौँ। मर्दाका मलामी पनि हामी हौँ र बाँच्दाका जन्ती पनि हामी नै हौँ। त्यस कारणले हाम्रो सम्बन्धलाई अझ दृढ बनाउनका लागि, अझ मजबुत बनाउनका लागि यो कन्काई नगरपालिकाले आवश्यकता बोध गर्यो भने म मेरो तर्फबाट, व्यक्तिगत रूपले पार्टीका तर्फबाट जहिले पनि म तत्पर रहनेछु र मेरो आवश्यकता, मेरो पार्टीको आवश्यकता यो कन्काई नगरले महसुस गरोस् र महिलाहरूका हितका लागि यदि मैले जितेको भए, मैले भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अब हामीले देशले नयाँ कुरा खोजिरहँदा जनता हिजोका जस्ता पक्कै पनि छैनन्। नराम्रो कुराको लागि र हामी सबैले त्यो चाहिँ के कुरा आफ्नो देशको लागि हक हित र आफ्ना अधिकारका कुराहरूलाई प्रखर रूपमा अब हामीले त्यो आवाज पनि उठाउन पर्ने हुन्छ। तपाईँ सम्पूर्णले र यो कार्यमा चाहिँ जनताको एउटा मालिक नभएर एउटा सेवकको रूपमा सबैजनाले कार्य गर्नु हुनको लागि म विनम्रतापूर्वक अनुरोध पनि गर्न चाहन्छु। हामी लोपोन्मुख हुँदै गरेको संस्कार संस्कृतिलाई पक्कै पनि अब नभुलौँ। हामीले मौलिकता एउटा बोलीमा मात्रै सीमित नराखेर हाम्रो दिनचर्या पनि बिहान उठेदेखि बेलुका र हाम्रा गतिविधिहरू, हाम्रा विविधतापूर्ण समाज छ, देश छ, 125वटा भाषा, 130वटा जाति, यी सबै चाहिँ हाम्रो देशको धरोहर हो। यसको एउटा छिन हुँदैछ भने हामीलाई दुख्नुपर्छ, हामीलाई बोल्नुपर्छ। यी सबैको संरक्षण सम्वर्धन र प्रवर्धनका लागि तपाईँ सम्पूर्ण प्रतिनिधिहरूले अग्रसर भएर भूमिका लिनु हुनको लागि म मौलिक जरोकिलो पार्टीको तर्फबाट विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यहाँहरू सबै जति पनि निर्वाचित हुनुभएको छ, यहाँहरू सबैको कार्यकाल असाध्यै राम्रो बनोस्, सफल बनोस्, ताकि भोलिका दिनमा पनि यहाँहरूलाई फेरि पनि जनताले निर्वाचित गराउन् भन्ने शुभेच्छा शुभकामना प्रकट गर्दै सम्पूर्ण आदरणीय व्यक्तित्वहरू यहाँहरू निर्वाचित हुनुभएको सबैलाई बधाई तथा शुभकामना दिँदै म एउटा पुस्तक मेरो हातमा यहाँ लिएर पनि आएकी छु। यदि हुन सक्छ भने आदरणीय मेयरज्यूलाई यो पुस्तक राज्य राष्ट्र सिद्धान्त, जुन चाहिँ मौलिक जरोकिलो महाअभियानको सङ्कल्पकर्ता युगद्रष्टा डाक्टर निर्मलमणि अधिकारीज्यूको सङ्कल्पद्वारा लिखित 20 वर्षको खोज अनुसन्धानपछि लेखिएको नेपालमा राजनीतिक अस्थिरता पछाडिको कारण के हो र कसरी राजनीतिकलाई चाहिँ मौलिकतापूर्व लान सकिन्छ भन्ने कुराहरू यहाँ चाहिँ भएको कारणले गर्दा म यो पुस्तक चाहिँ उहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँहरू पार्टीको होइन, तपाईँहरू नगरवासीको मान्छे भएकोले अब आउने दिनमा तपाईँहरूले सबैलाई एउटै हेरेर काम गर्नुहुनेछ भन्ने मेरो विश्वास छ। पुनः एकपल्ट मेयर तथा उपमेयर, वार्ड अध्यक्ष, सभासदहरू, सदस्यज्यूहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
तपाईहरूको काँधमा ठुलो जिम्मेवारी आएको छ। यो जिम्मेवारीको साथमा तपाईहरूको साथमा साथ, हातमा हात मिलाएर हामी पनि साथ दिनेछौँ। तर तपाईहरूले नपत्याउँदो पाराले गल्ती गर्नुभयो भने तपाईहरूलाई हामी छोड्ने छैनौँ भन्ने कुरो पनि यहाँहरूले मनन गर्नुहोला। पक्कै पनि विश्वास छ, अबको युगमा अब कन्काईवासी विजय हुनुहुने साथीहरूले अन्य पार्टीका साथीहरूलाई पनि हातमा हात, साथमा साथ मिलाएर राय सल्लाह सुझाव लिएर अगाडि बढ्नुहुनेछ भन्ने विश्वास लिएको छु। सम्पूर्ण विजय हुनुभएका मेयर तथा उपमेयर, वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरूलाई यहाँहरूको कार्यकाल सफल रहोस्, उन्नति र प्रगतिमा पाइला लम्किरहन् भन्ने सोचका साथ यहाँहरूसँग बिदा हुन्छु। हवस् त, धन्यवाद।
यस कन्काई नगरपालिकामा उपप्रमुखमा उपविजेता बन्नुहुने यस कन्काई नगरपालिकाको निवर्तमान उपप्रमुख मन्जु परसाईज्यूलाई आफ्ना भनाइ राखिदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
एउटा लडाइँमा लडेर आउनुभएको छ। वास्तवमा हामी पनि त्यही लडाइँमा हुम्मिएका थियौँ। सबैको जित हुँदैन। त्यसैले गर्दा सम्पूर्ण मेरा आदरणीय कर्मचारी मित्रहरूलाई पनि म के भन्न चाहन्छु भने, हामी जनप्रतिनिधि भएर 2014 सालको चुनावमा हामी उभिराख्दाखेरि हाम्रा कतिपय हाम्रा दिदीबहिनीहरूले पनि यसै गरी विजेता हासिल गर्नुभएको थियो। अहिले हामीले विजेता हासिल गरेका छौँ। त्यसैले त्यसमा हामी एक इन्च पनि बिखुसी नभइकन हामी अघि बढ्नेछौँ। हामीले अघि बढ्ने मौका पाएका छौँ। हामी जसरी भए पनि एउटा कर्तव्यनिष्ठ गरेर गाउँघरका हाम्रा सम्पूर्ण हाम्रा आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई अघि बढाएर हामी अघि बढ्नेछौँ। त्यसैले गर्दा अब यो 4-5 वर्ष बितिराख्दाखेरि हाम्रा कर्मचारी मित्रहरूलाई मैले यहाँ देखिराखेको छु र कति भाइ बहिनीहरू बाहिर गइराख्नु भएको छ। अनि हाम्रा जनप्रतिनिधिहरूसँग पनि सँगै बस्दाखेरि कति चोट पुग्दा कुराहरू हामीले गर्यौँ होला, ठेस लगायौँ होला, अनि कति काँडा बिजेको होला। तर आज यही मञ्चमा सम्पूर्ण आदरणीय मेरा प्यारा कर्मचारी मित्रहरू अनि हाम्रा निवर्तमान हाम्रा अध्यक्षज्यूहरू अनि कार्यपालिका सदस्यहरू अनि वडा सदस्यहरूमा मैले क्षमा प्रार्थी पनि माग्न चाहन्छु। कति गल्ती गरियो होला, त्यसमा तपाईहरूले मलाई क्षमा दिनुहोला भन्न चाहन्छु। र म अब के भन्न चाहन्छु भने यहाँ सम्पूर्ण हाम्रा प्रमुख अनि उपप्रमुख ज्यूहरू यहाँ हुनुहुन्छ, उहाँहरूको नेतृत्वमा तपाईहरूले हाम्रा वडा अध्यक्षज्यूहरू अनि वडा सदस्यज्यूहरू सम्पूर्णले उहाँहरूको निर्देशनमा काम सभ्य र भव्य ढङ्गले तपाईहरूले काम गर्नुहोला र गाउँका कुन कुन ठाउँमा कस्ता कस्ता गतिविधिहरू भइरहेका छन् र पहिलो प्राथमिकता राखेर कुन कार्यलाई अगाडि बढाउनु पर्नेछ भन्ने कुरा तपाईहरूले हेक्का राखेर काम गरिदिनको लागि पनि सम्पूर्णमा विनम्र अनुरोध गर्दै म उपविजेता मन्जु प्रसाई बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
अत्यन्तै खुसी छु। हुन सक्छ चुनावमा सबैले जित्दैन, काठमाडौँमा ठुला ठुला नेताहरू चुनावमा पराजित भएका छन्, तपाईँहरूले सुन्नुभएको होला, देख्नुभएको होला। गर्दै लाँदा चुनावमा हारजित हुन्छ। यसलाई मैले आनन्दसँग राम्रोसँग लिएको छ। अब पक्कै पनि राम्रो कामलाई नेपाली काङ्ग्रेसले राम्रो कामलाई पक्कै पनि के अरे सल्लाह र सुझाव दिएर राम्रो कामलाई चाहिँ राम्रो सल्लाह दिने र नराम्रो काम यदि कन्काई नगरपालिकामा भयो भने त्यसको चाहिँ पक्का पनि विरोध गर्ने कुरा गर्दै तपाईँहरूको कार्यकाल यो सुन्दर नगरी राम्रो नगरी बनाउनेमा तपाईँहरू लागि पर्नुहोस् र अत्यन्तै राम्रो यो 5 वर्षमा यति राम्रो नगरपालिका भयो भन्ने होस् भन्ने कुरा राख्दै म यहाँबाट बिदा लिन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
अहिलेसम्मको अभ्यासमा तपाईँ राजनीतिक पार्टीहरू अहिले जसले चुनाव जितेर जानु भएको छ, विजय हुनुभएको छ, तपाईँहरू डराउनु पर्दैन। केमा डराउनु पर्दैन भन्दा यो हामीले 32 वर्षको अभ्यास हेऱ्यौँ। यहाँ जन्मिएका राजनीतिक पार्टीहरू झरी च्याउ जस्ता उम्रिन्छन्, मर्छन्, झर्छन्, जान्छन्। तर तपाईँहरू जो ठुलो पार्टीमा हुनुहुन्छ त्यो ठुलो पार्टीले शासन सत्ता सधैँभरि तपाईँहरूको हातमा रहनेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरू यो महिनामा डराउनु, तपाईँ आज विजय भएर जानुभएको छ। तपाईँ जाँदाखेरि तपाईँ जनताको शासक होइन, आफूलाई सेवक सम्झिनुभयो भने तपाईँहरूलाई हाम्रो शुभकामना। तर म शासक भएँ, 5 वर्ष शासन गर्छु भनेर यदि कसैले सोच्नु भएको छ भने अब यो कन्काईमा र देशको विभिन्न कुनामा अब बालेनहरू जन्मिन सक्छन्, हर्काराईहरू जन्मिन सक्छन्। त्यस कारणले गर्दाखेरि तपाईँहरू होसियार हुनुहोस्। तपाईँहरूले जनताको पक्षमा काम गर्नु भएन र अरू दलका कुराहरू सुन्नु भएन। र आज 5 वर्षको अभ्यास तपाईँहरू जसरी गरेर जानुभएको छ हामीले देखेका छौँ, त्यही तरिकाले जानुभयो भने हामी खबरदारी भन्छौँ। यो ठाउँमा, यो भूमिमा यो बालेन र हर्क साम्पाङहरू जन्मिन सक्छन् भन्ने कुरा तपाईँहरूलाई म सुझाव राख्दै अन्तिममा फेरि पनि तपाईँको कार्यकाल शुभ होस्, तपाईँहरू सबैको जय होस्, कन्काईवासीको सबैको जय होस् र आम जनताको जय होस् भन्दै म यहाँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
यहाँहरू भर्खरै निर्वाचित हुनुभएको छ। अब यहाँहरूको वडामा, नगरमा गर्ने विकास निर्माण, जनताका समस्या, यी कुराहरूमा पक्कै पनि यहाँहरू निरन्तर रूपमा लाग्नुहुनेछ। जनताका गुनासाहरू भरसक नगरसम्म आइपुग्न दिनुहुने छैन र राम्रा कामका लागि नेकपा माओवादी केन्द्र यहाँहरूको सधैँ साथ सहयोग रहनेछ।
कन्काई नगरको कुनै पनि नागरिकले तपाईहरुले गरेका काम कारवाहीको बारेमा अमला उठाउनु नपरोस्। कुनै नागरिकले अमला उठाउँदै गर्दा काहीँ विरोधका स्वरहरू सुन्दै गर्दाखेरि हाम्रो पार्टीले आवश्यकता अनुसारको खबरदारी गर्नेछ।
यहाँहरूलाई आवश्यक परेको सल्लाह सुझावहरू दिने कुरामा त मैले प्रतिबद्धता व्यक्त गरिसकेको छु पार्टीको तर्फबाट र सँगसँगै कसैले अमला उठाएको खण्डमा हाम्रो खबरदारी रहनेछ भन्ने कुरा पनि यहाँहरूलाई स्मरण गराउन चाहन्छु।
स्थानीय तहको निर्देशिका जुन छ, स्थानीय तह सञ्चालन गर्ने त्यो निर्देशिकामा प्रष्ट कुराहरू लेखिया छन्, त्यसलाई राम्ररी अध्ययन गरिदिनु होला। मलाई लाग्छ हिजोका दिनहरूमा पनि नगर प्रमुखज्यूले यी कार्य सम्पादन गर्दाखेरि यदाकदा कुराहरूमा केही गल्ती कमजोरी भएको केही राजनीतिक दलका प्रतिनिधिहरूले राख्नुभएको छ, तर पनि प्राय राजनीतिक दलसँग अप्ठ्यारो परेको बेला होस् अथवा सहज अवस्थामा होस् बैठकहरू बसिरहेकै हो। तर अब नियमित रूपमा प्रत्येक महिनाको कम्तीमा पनि एकपटक सम्पूर्ण राजनीतिक दलहरूसँग एउटा राजनीतिक सुझाव लिने, सल्लाह लिने, परामर्श लिने कुरामा प्रमुख राजेन्द्र कुमार पोखरेलले कुनै कन्जुसाइ गर्नुहुन्न जस्तो मलाई लाग्छ। त्यसप्रति उहाँ सजग हुनुहुन्छ, त्यसप्रति उहाँ निकै चलाको पनि हुनुहुन्छ।
महामारीको रूपमा फैलिएको कोभिडको पनि एउटा यस कन्काई नगरपालिकाले सामना गर्नु पर्यो, हामी निर्वाचित जनप्रतिनिधिहरूले त्यसको पनि सामना गर्नु पर्यो। त्यसका बावजुद हामीले प्रतिबद्धता गरिएका विषयहरू जो कन्काई नगरपालिकाभित्र ओइलाली र अव्यवस्थित बसोबासीहरूका जग्गा धनी पूर्जा वितरण गर्ने हाम्रा जुन प्रतिबद्धताहरू थिए, यी विविध कारणले गर्दा हामीले ती प्रतिबद्धता पुरा गर्न सकेका छैनौँ। तर पनि हामीले 80% काम सम्पन्न गरिसकेका छौँ। अब यो 20% काम यहाँहरू जो निर्वाचित भएर आउनुभएको छ, वडा अध्यक्षज्यूहरूको लगायत सम्पूर्ण वडा सदस्यज्यूहरूको यो ठुलो एउटा जिम्मेवारीको रूपमा रहेको छ भन्ने म कुरा यहाँहरू समक्ष राख्न चाहन्छु।
74को स्थानीय निकायको निर्वाचनपछि पनि हामी अघि पछि कुदिरहेकै छौँ। हामीले सबैले हाम्रो आफ्नो कामको हामी सबैले मूल्याङ्कन गरिरहेका छौँ र कुनै कुनै पनि कुरालाई शिक्षा लिएर पक्का पनि यो कन्काई नगरलाई सुन्दर नगर बनाउन हामी पक्का पनि सफल हुन्छौँ भन्ने मलाई विश्वास लागेको छ।
हामी सबै आफ्नो आफ्नो दलीय पृष्ठभूमिबाट यहाँ आएका छौँ, तर जब यहाँ आयौँ, यहाँ आएपछि हामी सम्पूर्ण जनताका जनप्रतिनिधि भएर हामी बस्दछौँ र हामीले यस मानेमा सम्पूर्ण एक भएर कार्यपालिकामा होला त्यहाँभित्र विभिन्न सल्लाह सुझाव गर्दै जाँदा विभिन्न त्यहाँ कुराहरू अप्ठ्यारा पनि आउन सक्छन्, तर एउटा घरभित्र परेको अप्ठ्यारो घरमै निम्टारा गर्नुपर्छ, बाहिर त्यो कुरा जान दिनु हुँदैन। र हामीले तिनै कुराहरूलाई विभिन्न संश्लेषण, विश्लेषण, सहयोग, सहकार्य र समन्वय गरेर हामीलाई विनियोजित भएका स्रोतलाई प्राथमिकताको आधारमा स्वास्थ्य, कृषि, रोजगार, प्राविधिक तालिमहरू, कुटीर उद्योगहरू आदिलाई प्रत्येक वडाको भूगोल र जनसङ्ख्याको आधारमा यदि हामीले विनियोजित गऱ्यौँ भने पक्कै पनि हामी सफल हुन्छौँ जस्तो लाग्दछ। र यहाँ आदरणीय यहाँ उपस्थित नवनिर्वाचित वडा अध्यक्ष तथा वडा सदस्यज्यूहरू, यहाँहरूले जति सक्रिय भएर लागिदिनुहुन्छ हामीले त्यति नै सहज भएर काम गर्न सक्छौँ जस्तो मलाई, मेरो त त्यति अनुभव छैन, मलाई अहिले त्यस्तो लाग्छ। र साथै जो निवर्तमान हुनुभएको छ उहाँहरूको धेरै धेरै अनुभवको हामीलाई खाँचो छ। तपाईँहरूको अनुभव हामी सधैँ लिएरै अघि बढ्नेछौँ। र यस आज अब धेरै समय पनि नागिसक्यो, मलाई धेरै खुसी लागेको छ आदरणीय निर्वाचन अधिकृतज्यूले जुन किसिमले यो चुनावलाई व्यवस्थित ढङ्गले अहोरात्र खटेर आफ्ना कर्मचारीहरूलाई खटाएर आज यहाँसम्म अवतरण गराउनुभयो, त्यस मानेमा उहाँलाई म हार्दिक धन्यवाद र उहाँको टिमलाई नै म धन्यवाद दिन चाहन्छु। र अन्त्यमा म आगामी दिनमा विदाई हुनेहरूले हामी विदाई भयौँ, अब हाम्रो केही सरोकार छैन नभनिकन हामीलाई घरिघरि घचघचाइदिनुहुन्छ भन्ने पूर्ण विश्वासको साथ मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
निर्वाचित जनप्रतिनिधिहरू नेपाली जनताका असल सेवकहरू हुन्, न कि उनीहरू शासक होइनन्। र हामीले यो अवस्थामा निर्वाचित जनप्रतिनिधिहरू अत्याधिक निर्वाचनको प्रक्रियाबाट जनताबाट अनुमोदित भएका जनप्रतिनिधि हुन् र राष्ट्र सेवाको कर्मचारीहरू स्थायी सरकार हो। स्थायी सरकार र जनप्रतिनिधिहरू मिलेर जनताको सेवा गर्ने कार्यक्रममा तपाईहरुलाई सफलता मिलोस्, यो सफलताको शुभेच्छा व्यक्त गर्न चाहन्छु।
समुन्नत सम्पदा दिगो पूर्वाधार समृद्ध कन्काईको मूल आधार हाम्रो यो नारा थियो। यो नाराभित्र छोटो भए पनि धेरै कुराहरू लुकेको छ यसभित्र, किनभने हामीले धेरै छलफल गरेका छौँ। हामी कन्काईभित्र सामुदायिक वन छ, कन्काईभित्र नदी नालाहरू छन्, कन्काईभित्र कृषिको योग्य भूमिहरू छ र यो सबैलाई हामीले सम्पदाको रूपमा लिएर यसको चाहिँ कसरी चाहिँ मतलब अगाडि बढ्ने भन्दाखेरि पूर्वाधारलाई दिगो ढङ्गले चाहिँ विकास गर्नुपर्छ र तिनै दुईटा कुराहरू नै कन्काईको एउटा समृद्धिको मूल आधार हुनेछन् भन्ने हिसाबले हामीले त्यसको एउटा चाहिँ नाराको रूपमा, हाम्रो आवधिक योजनाको नाराको रूपमा हामीले यसलाई चाहिँ हामीले कन्काईको नारा बनाएका थियौँ। र म के भन्न चाहन्छु भने हामीले वास्तवमा हिजो रहने जनप्रतिनिधिहरूले अत्यन्त दुःख गर्नुभएको छ र अत्यन्त खट्नु भएको छ। एउटा हामीले एउटा इतिहास नै रचेका छौँ। त्यो बेलामा हामीले 5 वर्षको कार्यकालमा हामीले कुनै पनि बुँदामा चाहिँ नोट अफ डिसेन्ट लेखेर अथवा चाहिँ त्यो ढङ्गले काम गरेन होला। हामी बिचमा केही चाहिँ मतलब त्यो कुनै कुरामा हाम्रो चित्त नबुझेर केही हामीले विवाद गऱ्यौँ होला, त्यो स्वाभाविक हो त्यो, किनभने प्रजातन्त्रमा त्यो कुराहरू हुने गर्छ। र हामी चाहन्छौँ भोलिका दिनहरूमा पनि कन्काईले हिजोको इतिहासलाई भोलिका दिनमा पनि दोहोऱ्याउनेछ भन्ने कुराहरू समेत प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र खास गरेर अब हिजो हामीले चाहिँ एउटा धेरै कुरामा कन्काई नगरपालिकामा धेरै कुराहरू गर्नु छ, जरुरी छ। हामीसँग नदीजन्य कुराहरू छन्, नदी छन्, ती हाम्रो निमित्त ती चिजहरू चाहिँ दुईटा ढङ्गले पेश भएको छ। एउटा हाम्रो निमित्त ती विपद पनि हुन्, अर्कोतिर हाम्रो सम्पन्नताको आधार पनि हुन्। यिनीहरू यो कुरालाई एउटा चाहिँ समुन्नत ढङ्गले तटबन्धनको कुराहरू गर्नको निमित्त हामीसँग भएको स्रोत साधनहरू निश्चित रूपमा चाहिँ मतलब धेरै कम हुन्छ, तर पनि हामीले यसलाई निरन्तर रूपमा चाहिँ दिइराखेका छौँ। त्यस्ता कुराहरूलाई भोलिका दिनहरूमा पनि निरन्तर रूपमा जानुपर्ने अवस्थाको कुराहरू छ र हामीले सोचेका छौँ र भोलि अब यहाँबाट कसैले माथि पनि प्रतिनिधित्व गर्छौँ होला। यी कुराहरू पनि साझेदारीमा सङ्घ र प्रदेशसँग साझेदारी भएर नगरपालिकाले अलिक थोरै हालेर यिनीहरूले पनि गर्यो भने एउटा समुचित ढङ्गले हाम्रो कन्काई जस्तो ठाउँमा यो तटबन्धनको कुराहरू हामी गर्न सक्छौँ होला। र हामीले वास्तवमा अहिले शिक्षाको क्षेत्रमा पनि हामीले हिजोभन्दा आज निश्चित रूपमा चाहिँ राम्रो गरेका छौँ। त्यसको उदाहरण भनेको यो 5 वर्षको बिचमा सामुदायिक विद्यालयमा विद्यार्थीको सङ्ख्या 1200ले बढ्नु, त्यो स्वाभाविक रूपमा केही विद्यालयहरूले राम्रो चाहिँ स्टेप पनि लिइसकेका छन्, केही विद्यालयहरू निश्चित रूपमा सुधार्नुपर्ने अवस्थामा पनि छन्। र अब हामीले अघि सरले भनेको कुराहरू एकदमै मलाई दीपक सरले भनेको कुराहरू एकदमै सही लागेको छ कि अब हामीलाई चाहिँ हामी केही तयारी गर्ने कुराहरू चाहिँ गर्ने र अब कुनै पनि नाममा हामीले ढेला सुस्ती गर्ने हामीलाई अधिकार छैन भन्ने कुराहरूसँग म सहमत छु। वास्तवमा अब हामीले हिजो कानुन बनाएका छौँ, हामीले कार्यविधि बनाएका छौँ होला, हामी कतिपय कार्यविधिहरू कतिपय कानुनहरू हामीलाई आवश्यक पर्ने फेरि पनि बनाउनु पर्ला, तर हिजो बनाएका कानुन हिजो बनाएका कार्यविधिको आधारमा अब हामीले गियर हाल्नुपर्छ र गियर हाल्न पनि थालिसकेका छौँ। र गियर हाल्नु भनेको के हो भने हामीले आज हिजो चाहिँ कन्काईलाई एउटा चाहिँ स्मार्ट लाइटको निमित्त अथवा हिजो जङ्गलमा जुन ढङ्गले चाहिँ एउटा हात्ती पीडित क्षेत्रमा चाहिँ लाइट राख्नुपर्छ भनेर भनिराख्दाखेरि हामीले 2000 लाइटको टेन्डर गरेका थियौँ। त्यो लाइट आएर अब आज वन जङ्गलको क्षेत्रमा त्यो स्मार्ट लाइट अथवा जसलाई चाहिँ सेन्सरवाला लाइट लाग्न हामीले सुरु गरेका छौँ र भोलि हामी सबैको सहमतिमा बाँकी रहेका लाइटहरूलाई कसरी एउटा चाहिँ वितरण प्रणालीमा लाने भनेर हिजो चाहिँ त्यसलाई चाहिँ हामीले हिजै चाहिँ प्रमुख त्यो ठाउँलाई दिने भनेर हामीले सुरु गरेका कुराहरू त्यो सुरु भइसकेको कुराहरू जानकारी गराउन चाहन्छु। त्यसै गरेर हामीले गर्ने चाहिँ धनी पूर्जाको सवालमा वार्ड नम्बर 2 बाहेक अरू सम्पूर्ण वार्डमा नापीको कामहरू त्यसै गरेर अन्य कामहरू सबै सकिसकेका छौँ। र अब हामीसँग चाहिँ आज पनि हाम्रो भूमि आयोगको जिल्ला समितिसँग कुराकानी भएको थियो। त्यो यदि हामीलाई सकारात्मक सहयोग पाउने हो भने हामी 3 महिनामा धनी पूर्जा वितरणको कामहरू पनि धेरै हदसम्म सक्न सक्छौँ र त्यो कुराहरू समेत हामीले गरेका छौँ। त्यसो हुनाले अब गियर लागिसकेको छ र यसरी चाहिँ हामीले विशेष गरेर अब मूल रूपमा अहिले हामीले देखेको कुराहरू भनेको कन्काईवासीले मिलेर गर्नुपर्ने कुराहरू एउटा छ। त्यो भनेको के हो भने हिजो जतिखेर हामी स्थानीय तहमा आइराख्दाखेरि यस नगरको आन्तरिक आम्दानी 1 करोड 70 लाख रुपियाँ थियो। आज त्यो आन्तरिक आम्दानी 8.5 करोड छ। यो मैले यसो भनिरहँदाखेरि कन्काईले धेरै आफूले मेहनत गरेर त्यो बनाएको हो भन्दाखेरि त्यति धेरै होइन, तर त्यसको निमित्त जस्तो हिजो हामीलाई प्राप्त नभएको कुराहरू, मालपोतको करहरू, ती कुराहरू प्राप्त भए, कति चिजहरू ल्याए, कति चिजहरू हाम्रो आन्तरिक एउटा चुहावट नियन्त्रण भनेर चुहावट नियन्त्रण गरेर हिजो जुन उठिराखेको थियो त्योभन्दा बढी उठेको कुराहरूको अवस्थाको कुराहरू छ। र यसरी हरेक यो निर्वाचनलाई सफलतापूर्वक टुङ्ग्याउनको निमित्त चाहिँ अहोरात्र खट्ने निर्वाचन आयोग, त्यसै गरेर यसलाई सुरक्षा दिने सुरक्षाकर्मी मित्रहरू, त्यसै गरेर यो नगरपालिका लगायत बाह्य कर्मचारीहरू, त्यसै गरेर राजनीतिक दलका सम्पूर्ण प्रतिनिधिहरू जसले यो चुनावलाई एउटा भव्य चुनावको रूपमा चाहिँ अथवा चाहिँ भव्यतापूर्ण सम्पन्न गर्नको निमित्त सबैको साथ सहयोग रह्यो सम्पूर्ण चाहिँ राजनीतिक दलका मित्रहरू, त्यसै गरेर यो पत्रकार मित्रहरू जसले हरेक सूचनालाई सम्प्रेषण गर्नुभएको छ उहाँहरू, त्यसै गरेर सम्पूर्ण कन्काईका जनप्रतिनिधि, पूर्व जनप्रतिनिधिहरू र निवर्त अहिले चाहिँ निर्वाचित जनप्रतिनिधिहरू लगायत सम्पूर्ण कन्काईका नागरिकहरूलाई म मेरो व्यक्तिगत तर्फबाट तथा सम्पूर्ण यो निर्वाचित टोलीको तर्फबाट धन्यवाद दिँदै आभार प्रकट गर्दै र हामी चाहिँ जनताको निमित्त सेवक बन्नको निमित्त यहाँ आएका छौँ। यदा कदा हाम्रो चाहिँ मतलब कार्यशैली चाहिँ शासकको भयो भने त्यो बेलामा पनि खबरदारी गरिदिनको निमित्त समेत यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र कुर्सीमा बस्ने मान्छेले कहिलेकाहीँ अलिकति कुर्सीको हिसाबले निर्णय गर्नुपर्ने नै हुन्छ। त्यो निर्णय लिने कुरामा यहाँहरूको एउटा चाहिँ सुझाव सल्लाह आएर गरेको निर्णयलाई नै शासकीय भन्न चाहिँ अलिक मिल्छ मिल्दैन, त्यो हामीले भोलि छलफलको विषयवस्तु बनाउला। र अन्त्यमा यहाँहरूको अत्यन्त राम्रो सुझावको निमित्त र यो आजको कार्यक्रमलाई अन्तिम समयसम्म बसेर हाम्रो विशेष गरेर मैले सम्बोधन गरेर छुटाएको हाम्रो विभिन्न विद्यालयका प्रधानाध्यापक लगायत शिक्षा समितिका साथीहरू हुनुहुन्छ र मैले यदि यहाँ जो जसलाई छुटाएको छु उहाँहरूले पनि हाम्रो पनि नाम आएको छ भनेर मम गर्दिनँ भनेर समेत अनुरोध गर्दै यो कन्काईलाई, हाम्रो कन्काईलाई समृद्ध कन्काई, राम्रो कन्काई बनाउनको निमित्त हामी साथसाथै हिँड्नेछौँ भन्ने कुराहरूको प्रतिबद्धता व्यक्त गर्दै म यहाँहरू माझबाट बिदा हुँदै यो कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।